राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहमा उम्मेदवार छनौटको लागि क्यान्डिडेट क्लब सुरु गर्ने भएको छ। भदौ 1 गतेदेखि क्यान्डिडेट क्लब सुरु गर्ने भनिएको छ। अब स्थानीय तहमा उम्मेदवार हुनको लागि कुनै पनि नेताको नजिकको मान्छे हुनुपर्ने छैन, कुनै पनि व्यक्तिमा अथाह सम्पत्ति हुनुपर्ने छैन। यसको लागि परीक्षा दिएर परीक्षा पास हुनुपर्नेछ। साथीहरू, यो क्यान्डिडेट क्लब कसरी सुरु हुन्छ त? कसरी गर्ने क्यान्डिडेट क्लब र स्थानीय तहमा उम्मेदवार कसरी बन्ने त? यदि तपाईँ उम्मेदवार बन्न चाहनु भएको छ, स्थानीय तहमा प्रदेशमा उम्मेदवार हुन चाहनु भएको छ भने तपाईँले एउटा तालिम लिनुपर्ने हुन्छ। त्यो तालिम पश्चात तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। त्यो व्यक्ति जसले जनताको काम सहजै गर्न सक्छ, जनताबाट घुलमिल छ, पढे लेखेको एजुकेटेड व्यक्ति छ, सबै कुरा हेरिसकेपछि जो व्यक्ति दक्ष छ उसलाई उम्मेदवार बनाइनेछ। अहिलेसम्म राजनीतिक दलहरूले पहुँच र पैसाको भरमा कुनै पनि नेताको चाकडी गरेको भरमा नै उम्मेदवार पाउने गर्थे र त्यसमा मान्छे दक्ष हुनु जरुरी थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक त्यसलाई चिर्दै इक्जाम दिनुपर्ने व्यवस्था अगाडि सारेको छ। पक्कै पनि राम्रो व्यक्ति आएको खण्डमा मात्र उनीहरूले देशको पक्षमा काम गर्न सक्छन्। हामीले चुन्ने व्यक्ति सक्षम र सबल हुनुपर्छ, अनि मात्र देश बन्न सक्छ। यदि पहुँचको भरमा कोही आयो भने उसले आफ्नो खल्ती भर्न मात्रै लाग्छ, देशको लागि काम गर्दैन। कसैले पनि पैसा दिएर उम्मेदवार बनेको छ भने उसले त्यो आफ्नो पैसा निकाल्छ नै। त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चिर्नको लागि क्यान्डिडेट क्लब सुरु गरेको छ। के तपाईँहरू पनि उम्मेदवार बन्न चाहनुहुन्छ? क्यान्डिडेट क्लबमा आबद्ध हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट क्लबमा सहभागी भएर उम्मेदवार भएर देशको लागि काम गर्न सक्नुहुनेछ। साथीहरू, यो नीतिलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? तपाईँलाई कस्तो लाग्यो? आफूमा लागेको कुरा कमेन्ट गरेर हामीसँग नियमित रूपमा पनि च्यानललाई फलो गर्नुभएको छैन भने पनि फलो गरेर जोडिनुहोला। धन्यवाद।